मचाउन छोरा आउँदै हुनुहुन्छ नयाँ वर्षमा बिराज भट्ट, के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो कहाँ।
होइन, तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो क्या दाइ इन्डस्ट्री। बाउको मात्र होइन छोराको पनि त्यस्तै।
उसको अहिले बलिदान आइरहेको छ।
हजुर दाइ,
हाम्रो सिनेमा त अब आज मुहुर्त मात्रै भएको
हजुर।
छोटकरीमा भन्नुपर्दा
त्यही पनि हिजो अस्ति त्यति पानी परेको थिएन, जब राम नाम सत्यको शुभ मुहुर्त हुन लाग्यो यत्रो ठुलो पानी पऱ्यो क्या दाइ।
अब यसलाई चाहिँ पानी चाहिँ अब यस्तो राम्रो कार्य गर्दाखेरि पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ, त्यसले गर्दाखेरि राम्रै लक्षण हो।
हजुर दाइ, दाइ पोस्टर हेर्दाखेरि त कडा छ त। दाइ के हुनेवाला छ अब राम नाम सत्यमा? कसको?
र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भयो। हाम्रो कन्सेप्टै त्यो हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ। र मैले केही बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
अब तपाईँ सिनेमा गजब बनाउनु, चलाउने काम त दर्शकले गरिहाल्नुहुन्छ, हामी छँदैछौँ, यत्रो कलाकार साथीहरू हुनुहुन्छ। चैत 27 गते बवालै हुन्छ। म छोटकरीमा सबभन्दा पहिला चाहिँ बिराज दाईलाई दिन्छु है त माइक। बिराज दाईले चाहिँ आफ्नो बनाइराख्नुहुन्छ।
Hello hello hello. गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो। Hello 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 hello.
ल बाह्र गाउँ पछि गएर जाऊँ दाइ।
प्रथम त सबैलाई धेरै स्वागत छ। वर्षामा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले 12 गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। यो रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले बनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा सिनेमा राम्रो बन्नेछ, दर्शकहरूको लागि राम नाम सत्य। हस्, धन्यवाद।
र डेब्यू फिल्म नै बवाल होला जस्तो लागिरहेछ मलाई। यो माहौल हेर्दाखेरि, कलाकारहरू हेर्दाखेरि, सिनेमाको नाम हेर्दाखेरि, सबै चिज हेर्दाखेरि चाहिँ बवाल लागिरहेछ मलाई। र यो सिनेमामा निर्माता हुनुहुन्छ उपेन्द्र साई सर, हाम्रो उपेन्द्र साई सर, कृपया उहाँलाई यदि सिनेमा इन्डस्ट्रीमा एकदम स्वागत छ। एकदमै हाम्रो एकदमै नजिकको मान्छे हुनुहुन्छ श्वेता विमाली, उहाँलाई पनि एकदमै बधाई छ। हाम्रो विमालीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, हाम्रो माइकल सरको धर्मपत्नी उहाँ। त्यसै गरी यसमा कार्यकारी निर्माता हुनुहुन्छ किशोर भट्टजी।
भट्टजीलाई पनि यहाँ टिको लाउने कार्यक्रम छ, उहाँलाई पनि welcome छ। त्यस्तै गरी डाक्टर डिआर उपाध्याय पनि यसको कार्यकारी निर्माता हुनुहुन्छ, सायद उहाँ आउनु भएको छैन होला है। अब यो सिनेमाको आर्टिस्टको बारेमा म कुराकानी गर्छु।
नबोलेर हो, नबोलेर दाइ बोल्न न बिग्रिन।
अब यो सिनेमामा तपाईँहरूले यहाँ पछाडि पोस्टर देखिसक्नु भएको छ, नेपाली सिनेमाका एक्सन स्टार बिराज भट्ट दाई, बिराज भट्ट दाई यो सिनेमामा हुनुहुन्छ।
बाहुन बाजे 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 तपाईँ हट्नुहोस् अब। ए बाजे,
बिराज दाईले यो सिनेमा साइन गर्नुभयो भनेपछि यो फिल्ममा त्यस्तो के छ भन्ने लाग्छ कि, किनकि बिराज दाईले सानै जुनी फिल्म साइन गर्नुहुन्न, गरी चाहिँ खत्रै फिल्म साइन गर्नुहुन्छ भनेपछि राम नाम सत्य खतरा छ भन्ने कुरा देखिन्छ। त्यस्तै गरी एक्सनमा अहिले सर्वाधिक डिमान्डेड भएका अर्का नायक सुशील श्रेष्ठ यो सिनेमामा। त्यस्तै गरी यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा, र उहाँले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यस्तै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा, सुपुष्पाजी। त्यस्तै गरी दिव्या रायमाझी, दिव्या जानुभयो, ए दिव्याजी अलिकति सन्चो छैन उहाँलाई, त्यही भएर जानुभयो। त्यस्तै गरी यो सिनेमामा खुसी कार्की हुनुहुन्छ। खुसी कार्कीजीको पनि डेब्यू फिल्म हो। उहाँ मेरो बुझाइमा उहाँ मेरो डान्स युनिभर्सको विनर हो उहाँ। त्यस्तै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ। त्यस्तै गरी अर्पण थापा फिल्ममा हुनुहुन्छ। त्यस्तै गरी कनिज कोइराला फिल्ममा हुनुहुन्छ, कनिजजी पनि हुनुहुन्छ यहाँ। त्यस्तै गरी रवि गिरी पनि फिल्ममा हुनुहुन्छ। र सिनेमामा हाम्रो सर्वाधिक प्रिय दाई चलचित्र विकास बोर्डका अध्यक्ष, आजको हाम्रो प्रमुख गेस्ट गिरीश डिसी पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। दाईलाई आज मैले चिफ गेस्ट पनि बनाएँ, फिल्मको आर्टिस्ट पनि बनाएँ। आचार्य पनि हाम्रो कलाकार। माइकलजीले जानकारी दिएअनुसार यो फिल्ममा मेरो पनि रोल छ अरे भन्ने थाहा छ मलाई, तर के रोल छ मलाई थाहा छैन।
मिडिया पर्सनालिटीको।
यो सिनेमामा डिओपी चाहिँ हाम्रो सञ्जय लामा दाईको छ। दाई होइन एउटा सर्ट खिचिहाल्छु म जानु भएको छ उहाँ।
ओ छाता छाता ल्याऊ, छाता ल्याऊ।
डिओपी सञ्जय लामाको छ, यहाँ अलिक सानो अक्षर भएर मलाई यहाँ गाह्रो भयो।
यहाँ पऱ्यो क्या क्यामेरामा यार।
अनि यसमा क्रिएटिभ प्रोड्युसर हुनुहुन्छ मोती कार्की, मोती कार्की सर। त्यस्तै गरी लाइन प्रोड्युसर हुनुहुन्छ राजेन्द्र आचार्य। हो लाइन प्रोड्युसर तपाईँ, गजब गजब। उहाँले चितवन पुग्दाखेरि यति धेरै सहयोग गर्नुभयो हामीलाई भनेर मलाई माइकलजीले धेरैचोटि भन्नुभएको थियो है। त्यस्तै गरी यसमा स्क्रिप्ट कन्सल्टेन्ट हुनुहुन्छ अभिमन्यु निरबी। त्यस्तै गरी
के भयो भन त छिटो।
समय थपलिया पनि, समय थपलिया पनि यसमा हुनुहुन्छ। त्यस्तै गरी प्रोडक्सन डिजाइनर हुनुहुन्छ विदुषी थापा, विदुषी थापा हुनुहुन्छ।
म पछि जान्छु, म यहाँ प्रोग्राममा मोबाइल खिच्दैछु, नगर त।
त्यस्तै गरी प्रोडक्सन म्यानेजर हुनुहुन्छ तेज विक्रम केसी, तेज विक्रम केसीलाई पनि स्वागत छ। त्यस्तै गरी फिल्ममा मेकअप रहेको छ सम्झना राईको। त्यस्तै गरी कोरियोग्राफी रहेको छ विक्रम सुवार र सियोन श्रेष्ठको। दुवैजनालाई स्वागत छ, म माला लाएर बस्नु भएको छ उहाँहरू पनि। त्यस्तै गरी सिनेमामा चिफ एडी, यसको चिफ एडी हुनुहुन्छ नवराज शर्माजी, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरी बिटिएस खिच्दै हुनुहुन्छ हाम्रो केशव पाण्डे, सबैको प्यारो साथी। त्यस्तै गरी एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ जीवन ढुङ्गेल र पाल्मा लामा यसमा हुनुहुन्छ, लामो छ नाम एकदम धेरै। त्यस्तै गरी कस्ट्युम डिजाइनर हुनुहुन्छ बोनिका कार्की, नित खड्का। पोस्टर फोटोग्राफी रहेको छ विवेक बस्यालको। त्यस्तै गरी अब मिडिया काउन्टर त म भइहालेँ, कृपया ताली बजाइदिनु होला एकचोटि। त्यस्तै गरी आर्ट डिरेक्टर हुनुहुन्छ सुजन घिमिरे। त्यस्तै गरी पब्लिसिटी डिजाइनर हुनुहुन्छ विजय बस्याल, नाम सबैको लिउँ भएर मैले। म्युजिक डिरेक्टर हुनुहुन्छ अर्जुन पोखरेल, बाबुल गिरी, एसडी योगी, नवाज अन्सारी, उहाँहरूलाई पनि स्वागत छ। कलरिस्ट हुनुहुन्छ राजेन्द्र मोक्तान। एक्सन डिरेक्टर रहेको छ श्री श्रेष्ठको फिल्ममा। त्यस्तै गरी कास्टिङ डिरेक्टर हुनुहुन्छ नवीन जङ शाह, बाहिर पनि अलिकति डिओपी रहेको छ सञ्जय लामाको। क्रिएटिभ डिरेक्टर हुनुहुन्छ Niranjan Thakuri. Story screen play director रहेको छ माइकल चन्दको।
ओ छाता छाता क्यामेरा भिज्छ क्या दाइ।
यो चाहिँ हाम्रो टिम हो चलचित्र राम नाम सत्य पर्दा पछाडिको पर्दा होइन, यो आउँदैछ चैतको 27 गतेबाट। अब म सबभन्दा पहिला
निर्माता त्रय जसले फिल्म बनाइराख्नु भएको छ, उहाँहरूको डेब्युटेन्ट प्रोडक्सनसिप हो, उहाँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटेन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, विश्वास र त्यो शुभकामना छ।
दाइ तिम्रो त्यो झोलाको फित्ता खोइ कता तान्नु, झोलाको फित्ता।
बिराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन, अनि एउटै फिल्म खेल्दैछु, त्यो खुसी लागेको छ। र नयाँ छिमलका भाइ बहिनीहरूसँग काम गर्न पाएको, रवि दाई मेरो चाहिँ विमान चालक भन्ने सिरियलमा अभिनय गरिदिनु भएको थियो, त्यो मेरो चाहिँ डेब्युटेन्ट डिरेक्टरसिप थियो। एनिवेज, राम नाम सत्य सफल हुन्छ र सफल बनाउनका लागि हामी पर्दा अगाडि र पर्दा पछाडिकाहरू तयार छौँ। पक्कै पनि पत्रकार साथीहरू पनि तयार हुनुहुन्छ। तयार हुनुहुन्छ? हल्ला सुनिएन। पत्रकार साथीहरू तयार हो? तपाईँहरूको साथ आज सुरुदेखि अन्तिम सो चलचित्रको टिमलाई शुभकामना छ। नमस्कार।
मलाई यो आज यति लामो पानी पऱ्यो त यो सिनेमा चैत 27मा चलेर यो चाँडै उत्रिन्छ जस्तो लागिरहेको छ नि त, लामै जाला जस्तो लागिरहेको छ। राम नाम सत्यको टिमबाट तपाईँलाई धेरै धन्यवाद, आइदिनु भयो, यति धेरै प्रतीक्षा गरिदिनु भयो।
नमस्कार सबैजनालाई। पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त एक्साइटमेन्ट छ मलाई, किनभने स्पेसल डे पनि भयो, हाम्रो मुहुर्त भयो मुभीको होइन। आज त धेरै बोल्ने भन्दा पनि सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन क्या वर्ड्स नै। माइकल दाईलाई thank you, Nirajan भाइलाई thank you, सबैजना हाम्रो टिम, सुशील, दिव्या, सबैजना हामी टिममा बसेर यस्तो राम्रो काम भइरहेछ, त्यही सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन। राम नाम सत्य चैत्र 27 गते आउँदैछ, तपाईँहरूको साथ सहयोग हामीसँग सधैँ रहिरहोस्।